के गर्ने विचार छ ल भन अब।
होइन नि, हामीले फोटो दिँदैन भन्नु न।
होइन भने कार्ड उडाउँछु है।
5500 हलघरको कति दिनु त्यो हुन्छ होइन?
डाइलग केही छ कि?
हलघरको 5500 लिनु परेन?
टिकटकको लागि डाइलग केही छ कि?
कति फोटो मात्रै खिच्नु भने क्या?
दाइले फोटो मात्रै खिचिदिनु भयो।
नाच्नु पऱ्यो खै कोही कोही ल ल ल नाचेला खै।
यतिखेर हामी ललितपुरको टिका भैरव स्थित एक किसानको खेतमा धान रोपाइँको यो रमाइलो माहौलको तस्बिर र फोटो भिडियो कैद गर्दैछौँ र यहाँले हेर्न सक्नुहुन्छ गाउँका दिदीबहिनीहरू जम्मा भएर मेला पैँचो गर्ने जुन परम्परा छ त्यो परम्परा अहिले पनि यहाँ लागू गरेको देख्न सकिन्छ। यसरी नै धान खेत रोपाइँ रमाइलो गरेर रोप्ने चलन चल्दै आइरहेको छ र बिरलै मात्रामा अहिले गोरुको सहायताले, हलहरूको सहायताले यसरी खेत रोपाइँ गरेको देख्न सकिन्छ। हाल प्रविधिको विकास सँगसँगै यसरी गोरुले खेत जोतेर रोप्ने परम्परा लोप हुँदै गइरहेको यहाँका स्थानीय कृषकहरू बताउँछन्। र आज हामी रिपोर्टिङको सिलसिलामा ललितपुरको टिका भैरव स्थित खेतमा आइपुगेका छौँ र हामी एकदमै रमाइलोको साथ यहाँ फोटो भिडियो खिच्दैछौँ। कोही साथीहरू फोटो खिच्दै हुनुहुन्छ भने कोही साथीहरू रोपाइँमा व्यस्त हुनुहुन्छ। यो रमाइलो क्षणमा आज हामी यहाँलाई देखाउन गइरहेका छौँ। रोपाइँपछिको यो बिचमा थकाइ लाग्ने हुन्छ, भोक लाग्ने हुन्छ र त्यसै गरी खाजाको रूपमा तपाईँले देख्न सक्नुहुन्छ अचार, त्यसै गरी आलुको तरकारी, मासु, चिउरा, यसै गरी सबैजना बसेर रमाइलोसँग खाने एउटा वातावरण पनि, माहौल पनि हुन्छ। दिदीबहिनीहरू रोपाइँ गरिसकेपछि यहाँ खाजाको लागि तयार हुँदै हुनुहुन्छ, हात धुँदै हुनुहुन्छ भने घरपेटी आमै खाजा पस्किँदै हुनुहुन्छ। यसरी खेतका आलीहरू कोदालीको सहायताले खेतका आलीहरू लगाइन्छ र बाउसेले खेत समाइसकेपछि रोपारहरूले रोपाइँ गर्ने गर्दछन्। पहाडको बिचमा रमणीय पहाडहरू पनि देख्न सकिन्छ।
यो चाहिँ यसो खनन्न काले
खेतमा काम गर्ने मान्छेहरूले खाजा खाने समयमा गाई गोरुलाई पनि यसै गरी घाँस खुवाउने चलन छ।
सेतो त
लिएर
सेतो र पैसा
रक्सी पर्ला है।
त्यहाँ त्यो सिसाको गिलासहरू जम्मै लिन।
दिदीहरूले त झारेर भन्नु भने।
यहाँ अलिकति पाइन्छ।